कोचिङ एन्ड ट्रेनिङ सेन्टरले चारवटा पदहरूको लागि चाहिँ विज्ञापन प्रकाशित गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार। तपाईहरूलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईँहरू समक्ष चाहिँ धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टर चाहिँ जनकपुर धाममा चाहिँ स्थापित रहेका छन्। र यी कोचिङ सेन्टरले computer teacher, officer coordinator, accountant र कम्प्युटर अपरेटरको लागि चाहिँ यो विज्ञापन प्रकाशित गरेका हुन्। र यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटर टिचरको लागि चाहिँ आवश्यक कर्मचारी सङ्ख्या 2 जना माग गरेका छन् र उहाँको आवश्यक शैक्षिक योग्यता भन्नाले स्नातकमा IT वा सोसहरूको परीक्षा चाहिँ उहाँतिर उत्तीर्ण गरेको हुनुपर्दछ। र त्यसै गरी उहाँलाई विशेष ग्राह्यताको हकमा चाहिँ उहाँले टिचिङ एक्सपिरियन्स कमसेकम चाहिँ 1 वर्ष उहाँको कार्य अनुभव हुनुपर्दछ। त्यसै गरी हेर्न सक्नुहुन्छ, अफिस कोअर्डिनेटरको लागि चाहिँ एकजना कर्मचारी सङ्ख्या माग गरेका छन् र उहाँको पनि एजुकेसनल एकाडेमिक चाहिँ एजुकेसन चाहिँ स्नातक तह भन्नाले ब्याचलर हुनुपर्दछ है त। र उहाँले पनि चाहिँ सम्बन्धित विभागमा चाहिँ उहाँको पनि 1 वर्षको कार्य अनुभव हुनुपर्दछ। त्यसै गरी हेर्न सक्नुहुन्छ, एकाउन्टेन्टको लागि चाहिँ एकजना कर्मचारी सङ्ख्या माग गरेका छन् र उहाँको चाहिँ योग्यता चाहिँ +2 चाहिँ हुनुपर्दछ है त। र उहाँले पनि सम्बन्धित विभागमा चाहिँ 1 वर्ष चाहिँ काम गरेको हुनुपर्दछ। त्यसै गरी हेर्न सक्नुहुन्छ, चौथो नम्बरमा कम्प्युटर अपरेटर रहेका छन्। उहाँको कम्प्युटर अपरेटरको लागि चाहिँ एकजना कर्मचारी सङ्ख्या माग गरेका छन्। उहाँले चाहिँ +2 चाहिँ पास गरेको हुनुपर्दछ। र उहाँको चाहिँ हेर्न सक्नुहुन्छ, कम्प्युटर रिलेटेड सम्बन्धी MS Word, Excel, graphics डिजाइनिङमा राम्रो दक्षता हुनुपर्दछ उहाँको। भन्नाले कम्प्युटर टिचरले चाहिँ एक्सेल चलाउनु पर्छ है। त्यसै गरी MS वर्डमा टाइपिङ साइपिङहरू, नेपाली इङ्ग्लिस टाइपिङहरू उहाँले गर्नुपर्छ, डिजाइनिङको कुराहरू गर्नुपर्छ है। त्यस्ता कुराहरू यदि तपाईँलाई आउँछ भने तपाईँले कम्प्युटर टिचरको लागि आवेदन दिन सक्नुहुन्छ। र उहाँ हेर्न सक्नुहुन्छ, तलब चाहिँ समग्रमा चाहिँ 18,500 देखि लिएर 40,000सम्म रहेका छन् है त। र यो तलबको निर्धारण तपाईँको योग्यता, क्षमता र अनुभवको आधारमा चाहिँ निर्धारण गरिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरेका छन्। त्यसै गरी हेर्न सक्नुहुन्छ, तपाईँ यदि इच्छुक हुनुहुन्छ भने तपाईँले आफ्नो हालसालमा बनाएको बायोडाटा, त्यसै गरी तपाईँको आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रहरू, जस्तै तपाईँले त्यो कुन पदको लागि विज्ञापन दिइराख्नु भएको छ, यदि कम्प्युटर टिचरको लागि दिइराख्नु भएको छ भने स्नातक IT वा सोसहरूको हुनुपर्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, अफिस कोअर्डिनेटरको लागि दिइराख्नु भएको छ भने तपाईँको चाहिँ ब्याचलरको चाहियो। यदि तपाईँ एकाउन्टेन्ट र कम्प्युटरको लागि दिइराख्नु भएको छ भने तपाईँ +2 चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यता चाहिँ यसमा पेस गर्नुपर्ने हुन्छ। र यो कागजातसहित तपाईँले चाहिँ 3 दिनभित्रमा भन्नाले तपाईँले यो 3 दिनभित्रमा तपाईँले चाहिँ यसमा अफिसमा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ है त। तपाईँलाई थप जानकारी चाहिएको खण्डमा तपाईँले तल उल्लेखित नम्बरमा तपाईँले चाहिँ सम्पर्क गरी जानकारी पाउन सक्नुहुन्छ। हवस् त, धन्यवाद।